2081 साल आज अन्तिम दिन माघ महिनाको 30 गते बुधबार मैले यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको तिरुगा नदीलाई यो बोटिङ गर्नको लागि विभिन्न आविष्कार गरिरहेको छु र मसँग हुन्छ मलाई यो प्राविधिक सहयोग गर्ने प्रकाश तामाङज्यू। यहाँ अहिले हामी नयाँ बोट अर्को सिर्जना गर्छौँ। हिजो एउटा बोट बनाइसक्यौँ। ल के अरे गोपाल सर आउनुहोस् है, फेरि बोटिङ गर्ने। अहिले हाम्रो बेलुका बोटिङ हुँदैछ लाइट बालेर। त हामीले अर्को नयाँ आविष्कार गर्दैछौँ। यो प्रकाश तामाङज्यू हुन्छ पक्र भाइ, हामी चाहिँ आविष्कार गर्दैछौँ बोट।
अनि हाम्रो एकजना सहयोगी भाइ करण
उहाँको नाम के अरे?
सुनचौरी।
करण सेन्चुरी। कर कहाँ हो? झापा। ल हाम्रो भाइले यहाँ एकदम डर हुनु पऱ्यो दुईतिरै स्क्रुमा।
एकदम एकदम एकदम।
त्यो अहिले फेरि प्लाइ लाउन जाओस् केही छैन, तर एउटा उता हो यसरी होइन, एउटा सेटै हालौँ न।
त्यो हालिदिँदा यो लेभल मिलाउनु लाग्छ।
ए ल, हाम्रो यहाँ बोट तयार भइरहेछ। मलाई सबैले यसरी सल्लाह दिइरहेको थियो क्या। उहाँ चाहिँ प्रकाश तामाङ हुनुहुन्छ। यता हेर्नु त सर, यो नयाँ आविष्कार गर्दा तपाईँ खुसी हुनुहुन्छ नि होइन?
एकदम
ल स्क्रुप चाहिँ 12 5 6वटा भएर भत्किगयो नि त। अनि यो भोलि पर्सि असारमा नि बाढी आउँछ, झ्यापै माथि चढ्यो हिँडिहाल्ने हो। होइन, मलाई त अनि त्यसलाई मान्छेलाई भाडामा चढाउनु पर्ने नि त, 5-6वटा बनाउनु पर्ने त, अनि ओरिजिनल ल्याउँछु म एक्लैलाई होइन नि त। यो त टुरिज्म बढाउने हो। आज चाहिँ 2081 साल माघ महिनाको 30 गते बुधबार मैले यो बोट चाहिँ यो तिरुगा नदीमा राफ्टिङ गरेर बोटिङ गर्नको लागि चाहिँ यो आविष्कार गर्दैछु।
सभाको स्कुल पो पाइन्छ हो भाइ।
म गरम चाँडै गर्छु। अहिले चाहिँ म यो टेस्टिङमा छु। अब आविष्कार चाहिँ बुद्धि चामलिङ भाइ, अब बुद्धि चामलिङ ल हेर्नुहोस्, ल अलिक मिलेन क्या, ठिकै छ।
मजाले
उल्टै अर्कोतिर गरौँ न, अर्कोतिर, त्यो अलिक यतै हो।
यतातिर
ल हाल्नु त स्क्रुप।
यहाँ हेर्नु त अब यहाँ सुतेर जाने जाने कि यसरी मजाले यहाँ समाउँदै दुईजना एकजना होइन
ए मजाले सुत्ने हो। ए ल बोट सिर्जना भयो बोट।
त्यसरी होइन दुईजना जान्छ त्यो मजाले रमाइलो घर जान पायो।
हाम्रो युवा नेता अर्जुन तिमिल्सिना भन्ने मान्छे पनि आइदिनु। अहिले म मोटरसाइकल चलाउँछु, तपाईँ टाउकोमा बोकेर हिँड्नुपर्छ। न तपाईँ मोटरसाइकल चलाउनु। ए डुबी जान्छ क्या,
कहाँ डुब्छ डुब्दैन। अब बोक्न पनि सकिन्छ भाइ।
हरेकै गरियो तिरुवा खोलामा। कतिवटा हान्नु स्क्रुप?
चारवटा।
ल ठिक छ, जाउँ खोलामा ऊ के गर्ने अरे, के भन्छ अरे त्यसलाई, क्याम्प फायर। अनि राति त गर्ने हो त, दिउँसो त अनि काम गर्नुपर्छ। अब सुन्नु न प्रकाश सर, यसलाई यो दुलो देखिरहेको छ नि, यसलाई पनि केले म्यानेजमेन्ट गरौँ न, टाल्नुपर्छ भोलि पर्सि।
हजुर। दुलो टालेको अनि हुँदैन त यस्तो चाहिँ।
होइन केही म उपाय लाउँछु, प्लास्टिकहरू पोलेर भए पनि जिन्दगीमा पल्ट्यो भने पानी पस्दैन नि त।
त्यो चाहिँ अब
जब मैले त्यो ड्रम नकाटेको भए चाहिँ हुन्थ्यो है।
ड्रम नकाटेको हुन्छ।
क्युआर ल्याउनु त, म पेमेन्ट हालिदिन्छु। ल हाम्रो आविष्कार भइसक्यो डुङ्गा, हाम्रो डुङ्गा चाहिँ आविष्कार भइसक्यो। एकजना उठाउँदै यसलाई, उठाउँदै यसलाई। बोट चाहिँ तयार भइसक्यो। यसको नाम चाहिँ तिरुगा बोट हो। ल